साथीहरू, आजको यो भिडियोमा तपाईँलाई म मेरो सेयर एपबाट डिम्याट र मेरो सेयर एकाउन्ट चाहिँ कसरी रिन्यू गर्ने त्यो तरिका तपाईँलाई यस भिडियोमा सिकाउन गइरहेको छु। किनभने अहिले असार महिना चलिरहेको छ, यो असार महिनामा चाहिँ हाम्रो डिम्याट र मेरो सेयर चाहिँ हाम्रो एक्सपायर हुने गर्छ है। र रिन्यू गर्ने तरिका तपाईँलाई म सिकाउन गइरहेको छु मेरो सेयर एपबाटै। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो सेयर एप तपाईँलाई ओपन गरेर देखाइरहेको छु र मैले यहाँ चाहिँ युजर नेम र पासवर्ड राखेको छु। त्यसपछि म अब लगइन गर्छु। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ टपमा आफ्नो प्रोफाइल हेर्नुहोस्। म प्रोफाइलमा क्लिक गर्छु। यहाँ प्रोफाइलमा क्लिक गर्ने बित्तिकै तपाईँले आफ्नो प्रोफाइल तपाईँले यसरी चाहिँ देख्न सक्नुहुन्छ र तपाईँले यहाँ देख्नुहुन्छ एकाउन्ट इन्फर्मेसन भनेको छ। यहाँ मेरो सेयर एक्सपायर डेट भनेर पनि देखाएको छ। यहाँ चाहिँ मेरो चाहिँ 2026-6/9 चाहिँ मेरो एक्सपायर हुँदैछ भने डिम्याट एक्सपायर डेट भनेर यहाँ देखाएको छ। कति छ, 2082 असार 31 चाहिँ मेरो एक्सपायर हुँदैछ। अब रिन्यू गर्नको लागि तपाईँले यहाँ चाहिँ रिन्यू एकाउन्ट भन्ने अप्सन देखाएको छ, तपाईँले यसमा क्लिक गरिदिनुहोस्। म यसमा क्लिक गर्छु र यसमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुभयो होला यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, हाम्रो पेमेन्ट मेथड चाहिँ चुज गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ कुन मेथडबाट तपाईँले चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ त्यो पेमेन्ट मेथड तपाईँले चुज गर्नुहोस्। म चाहिँ कनेक्ट आइपिएसबाट गर्दैछु, त्यो कारणले म चाहिँ यो कनेक्ट आइपिएसमा म क्लिक गर्छु र यसमा क्लिक गर्ने बित्तिकै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले मेरो सेयर र डिम्याट एकैचोटि गर्ने हो कि अथवा मेरो सेयर मात्रै गर्ने हो कि डिम्याट मात्रै गर्ने तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ मेरो सेयर मात्रै गर्ने हुन्छ भने मेरो सेयरमा तपाईँले टिक लगाउनु होला, अथवा डिम्याट मात्रै गर्दै हुनुहुन्छ भने डिम्याटमा तपाईँले यसरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ मेरो सेयर एन्ड डिम्याट दुइटै मैले चाहिँ सिलेक्ट गर्न चाहँदैछु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति सालको तपाईँले गर्न चाहनुहुन्छ, तपाईँ यहाँ चुज गर्न सक्नुहुन्छ है। एक सालको, दुई सालको, कति सालको गर्दै हुनुहुन्छ तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। म चाहिँ सिर्फ एक सालको मात्रै म चाहिँ रिन्यू गर्न चाहँदैछु, त्यो कारणले मैले चाहिँ 1 इयर चुज गरेको छु। त्यसपछि तपाईँ यहाँ तल स्क्रोल गरेर लाग्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो सेयरको चाहिँ टोटल चाहिँ 50 रुपियाँ चार्ज लाग्छ एक सालको। डिम्याटको चाहिँ एक सालको कति लाग्छ भन्दाखेरि 100 रुपियाँ चार्ज लाग्छ। भनेपछि हाम्रो टोटल चाहिँ कति लाग्छ, मैले एक सालको गर्न जाँदैछु। यहाँ मेरो सेयरको 50 र डिम्याटको 100 गरेर चाहिँ टोटल मलाई चाहिँ 150 रुपियाँ चार्ज लाग्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ प्रोसिडको अप्सन तपाईँले देख्नुभयो होला, यसमा क्लिक गरिदिनुहोस्। म प्रोसिडमा क्लिक गर्छु। अब मैले प्रोसिडमा क्लिक गरेको छु। पेमेन्ट मेथड चाहिँ मैले कनेक्ट आइपिएस चुज गरेको कारण चाहिँ कनेक्ट आइपिएसको चाहिँ युजर नेम आएको छ। म कनेक्ट आइपिएसको युजर नेम राख्छु यहाँ। अब मैले चाहिँ यहाँ कनेक्ट आइपिएसको युजर नेम राखेको छु। त्यसपछि यहाँ चाहिँ क्याप्चर राखेको छु। क्याप्चर तपाईँले यहाँ माथि तपाईँले जे छ त्यही टाइप गर्नु होला। मैले चाहिँ यहाँ टाइप गरिसकेको छु। त्यसपछि तपाईँले यहाँ साइन इनको अप्सन तपाईँले देख्नुभयो होला, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्छु। अब यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्नुहुन्छ आफ्नो कनेक्ट आइपिएसको युजर नेम आएको छ। त्यसपछि कनेक्ट आइपिएसकै पासवर्ड पनि हामीलाई माग्छ एकचोटि फेरि। अब मैले चाहिँ कनेक्ट आइपिएसको युजर नेम र यहाँ पासवर्ड राखेको छु। अब म साइन इन गर्छु। तपाईँले पनि आफ्नो कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड राख्नु होला, त्यसपछि साइन इन गर्नु होला। म साइन इनमा क्लिक गर्छु। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो पेमेन्ट डिटेल तपाईँले देख्नुहुन्छ। यसलाई हल्का स्क्रोल गरेर डाउन गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ अब कनेक्ट आइपिएसबाट तपाईँले पेमेन्ट गर्दै जानुहुन्छ भने अब ब्याङ्क पनि चुज गर्नुपर्ने हुन्छ। त्यो कारण तपाईँले यहाँ सेलेक्ट एकाउन्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै मेरो चाहिँ यहाँ आफ्नो चाहिँ ब्याङ्क एकाउन्ट नम्बर यहाँ देखाइरहेको छ। म यसमा चुज गर्छु। ओके, अब मैले चुज गरिसकेको छु। त्यसपछि सबमिटमा तपाईँले क्लिक गरिदिनुहोस्। म यहाँ सबमिटमा क्लिक गर्छु। सबमिटमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ वान टाइम पासवर्ड भन्छ। हाम्रो ओटिपी चाहिँ अब यहाँ जिमेलमा आउँछ। यसमा चाहिँ आफ्नो ओटिपी राख्नुपर्ने हुन्छ। यहाँ जिमेलमा पनि आफ्नो यहाँ ओटिपी आइसकेको छ। म आफ्नो ओटिपी चेक गर्छु। ओटिपीमा 690170 रहेछ। यहाँ चाहिँ मेरो चाहिँ ओटिपी आएको छ 690170। त्यसपछि तपाईँले यहाँ सबमिट तपाईँले देख्नुभयो होला, सबमिटमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्ने बित्तिकै अब यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ हाम्रो चाहिँ पेमेन्ट सक्सेस भइसकेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेको छ। Thank you for your payment, please verify your details भनेको छ। तपाईँले आफ्नो डिटेल्स चेक गरिदिनुहोस्। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मेरो सेयर एक्सपायर डेट भनेर तपाईँले देख्नुभयो होला। यहाँ चाहिँ मेरो अहिले चाहिँ बढेर चाहिँ एक साल बढेर चाहिँ जुन 8 2027मा चाहिँ मेरो एक्सपायर हुँदैछ। र डिम्याट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक साल चाहिँ बढेर आएको छ। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो डिम्याट र मेरो सेयर एकाउन्ट चाहिँ मेरो सेयर एपबाटै सजिलोसँग तपाईँ चाहिँ रिन्यू गर्न सक्नुहुन्छ है साथीहरू।